काठमाडौँ महानगरपालिकाले 2075 सालमा ठेक्का लगाएको टेकुको प्रशासकीय भवन 7 वर्ष बित्दा पनि जगभन्दा माथि उठेको छैन। आगामी चैतसम्म बन्नुपर्ने काठमाडौँको सानो गौचरण स्टेडियममा अझै धेरै काम बाँकी छ। त्यहाँ ठेकेदारको लागि म्याद थप हुँदैछ। धरहरा ठडिए पनि पुरानो धरहराको ठुटो जोगाउने र सुन्धारा पुनर्निर्माण गर्ने काम 7 वर्षदेखि अलपत्र छ। यो ठेक्काको म्याद 9 पटक थप भइसक्यो। तिनकुनेमा बागमती नदीमा 11 वर्षअघि ठेक्का लागेको पुलको काम नै सुरु भएको छैन। यी त काठमाडौँभित्रकै योजना भए। देशभर यस्ता हजारौं योजनाहरू छन् जसको काम बेलैमा नभएर अलपत्र छन्। यही समस्यालाई बुझेर होला काठमाडौँका पूर्व मेयर बालेन शाहले धनगढीको चुनावी सभामा आफ्नो सरकार बनेपछि काम नगर्नेमाथि निर्मम हुने चेतावनी दिएका छन्।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
अब कुरा गरौँ यस्तो अवस्थामा बालेनले भने जस्तो कामचोर ठेकेदारलाई रुखमा बाँध्न वा खोरमा जाक्न सम्भव छ त? नमस्कार, यो बिजनेस सो हो। यो भिडियोमा हामी देशभर अलपत्र विकास आयोजना, यसको कारण र समाधानको उपायबारे कुरा गर्नेछौँ। ठ्याक्कै बालेनले भनेको जस्तै नेपालमा 2 वर्षमा बन्नुपर्ने सडक बन्न 10-20 वर्ष नै लागेको उदाहरण प्रशस्तै छ। अरू छाडिदिनुहोस्, नेपाली सेनाले बनाइरहेको फास्ट ट्र्याक नै हेरौँ। 2074मा 4 वर्षभित्र बनाउने भनेर सुरु गरिएको फास्ट ट्र्याकमा 2082 सालसम्म 45% मात्रै काम सकिएको छ। 2078मा काम सकिनुपर्ने बुटवल नारायणगढ सडक विस्तारको काम अझै सकिएको छैन। हुलाकी राजमार्गको सिराहा धनुषा जोड्ने कमला पुल 13 वर्षदेखि अलपत्र छ। यस्ता कैयौँ उदाहरण हामीसँग छन्। सायद बालेनले विकासको गति यति कमजोर हुनुको प्रमुख कारण ठेकेदारको ढिला सुस्ती नै हो भन्न खोजेका होलान्। सुरुमा कुरा गरौँ ठेकेदारको कार्यशैलीको। नेपालमा ठेकेदारहरूको काम गराई ढिला मात्रै होइन, लापरवाहीपूर्ण नै छ। 2078को वैशाख 11मा उद्घाटन भएको धरहराको पुनर्निर्माण अझै सकिएको छैन। धरहरामा मान्छे चढिरहे पनि धरहरा क्षेत्रभित्र ठेकेदारले गर्नुपर्ने कामहरू बाँकी नै छ। धरहराभित्रै लाइटिङ लगायतका काम पनि सकिएको छैन। काठमाडौँमा 11,000 भोल्टको करिब 450 किलोमिटर र 400 भोल्टको करिब 850 किलोमिटर तार बिछ्याउन विद्युत प्राधिकरणले सुरु गरेको काम अझै पुरा भएको छैन। यो काम 2078मा नै सकिएर अहिले घर घरमा भूमिगत लाइनबाटै बिजुली जोड्नुपर्ने हो। 2075 सालमा नेपाल टेलिकमले 4G विस्तारका लागि लगाएको ठेक्का अनुसार अझै टावर राख्ने काम सकिएको छैन। 2 वर्षभित्र सक्ने भनिएको काम सुरु भएको 7 वर्ष भइसक्यो। नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूको हालत त्यस्तै छ। हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, सिक्टा, रानी जमरा कुलरिया, महाकाली सिँचाइ आयोजनामा चरम ढिलासुस्ती छ। भेरीबबाई डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन लगायतका आयोजनाको हालत पनि उस्तै छ। राजमार्ग विस्तारका लागि ठेक्का लागेर काम भइरहेका मुगलिन नागढुङ्गा, कमला कञ्चनपुर लगायतका कैयौँ सडक खण्ड पनि समयमै काम पुरा नभएर अलपत्र छन्। नेपालमा यस्ता कैयौँ महत्त्वपूर्ण परियोजना छन् जो ठेक्का लागेर पनि समयमै काम हुन नसकेर अलपत्र बनिरहेका छन्। ठेकेदारले फिल्डमा थोरै कामदार र उपकरण राखेर मात्रै काम गरे जस्तो मात्रै गरिरहेका छन्। त्यसैले आयोजनाहरू समयमै पुरा हुँदैनन्। सरकारको विकास खर्च पनि कमजोर छ। 2082को साउनदेखि फागुनसम्मको 8 महिना बित्दा पनि 15% मात्रै विकास बजेट खर्च हुनुको मूल कारण आयोजनाको निर्माणमा भइरहेको ढिलाइ नै हो। प्राय बर्खायाममा निर्माण व्यवसायीहरू काम गर्न फिल्डमा जाँदैनन्। दसैँ तिहारपछि साइटहरूमा हल्का फुल्का रूपमा काम सुरु हुन्छ। अब हिउँदमा त काम होला भन्यो, त्यो बेलामा पनि ठेकेदारहरू विभिन्न बहाना देखाएर पन्छिहाल्छन्। नेपालमा मङ्सिरदेखि असारसम्मको अवधिलाई निर्माणको मुख्य सिजन मानिन्छ। यो बेलामा पनि ठुला परियोजनाहरूमा पर्याप्त कामदार र मेसिनहरू हुँदैनन्। प्राय तरलता सङ्कट देखाएर काम नगर्ने निर्माण व्यवसायीहरूलाई यस वर्ष त्यस्तो बहाना बनाउने छुट छैन, किनकि यो वर्ष बैङ्कहरूसँग पर्याप्त तरलता छ। अर्थात् बैङ्कहरूलाई ऋण दिन समस्या छैन र व्यवसायीले बैङ्कबाट ऋण लिन पनि समस्या छैन। अहिले भने निर्माण व्यवसायीहरू सिमेन्ट र छडमा मूल्यवृद्धि भयो भनेर बहाना बनाइरहेका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह चुनावी सरकारले कतिपय आयोजनाको बजेट कटौती गरेकाले भइरहेको काम समेत रोकिएको बताउँछन्। यस्तै रुग्ण भनेर सरकारले जथाभावी ठेक्का तोडेकाले पनि निर्माण व्यवसायी समस्यामा परेको उनको भनाइ छ। कुलमान घिसिङ मन्त्री भएका बेलामा भौतिक पूर्वाधार, सहरी विकास र सिँचाइका 200 भन्दा बढी ठेक्का तोडिएका थिए। ठेक्का तोडिएका कारण काम गरिरहेका व्यवसायीहरू पनि समस्यामा परेको महासङ्घको तर्क छ। सीमित व्यवसायीको ठेक्का तोडिएको विषयलाई लिएर अरू ठेकेदारहरूले पनि बहाना बनाइरहेका छन्। यस्तै कतिपय कार्यस्थलमा अवरोध समेत रहेको व्यवसायीको भनाइ छ। कतै स्थानीयले मुआब्जा मागेर काम रोकेका छन् त कतै रुख काट्ने वन मन्त्रालयको प्रक्रियाले अल्झाएको छ, त कतै विद्युत प्राधिकरणले समयमै पोल नहटाएकाले काम गर्न नपाएको ठेकेदारहरूको तर्क छ। यो त ठेकेदारहरूले सधैँजसो गर्ने तर्क भयो, तर सरकार पनि ठेकेदारहरूलाई काम गर्ने वातावरण बनाइदिन अग्रसर हुँदैन। आयोजनाको अनुगमन र निरीक्षण गर्नुपर्ने सरकारी अधिकारीहरू ठेकेदारसँगै मिल्ने समस्या पनि छ। ठेकेदारले साँच्चीकै ढिलासुस्ती र लापरवाही गरे कानुनी कारवाही गर्ने विकल्प पनि सरकारसँग छ। ठेक्का तोडेर नयाँ ठेक्का लगाउन पनि सक्छ, तर त्यस्तो आँट पनि सरकारका विकासे अड्डाले गर्दै गर्दैनन्। यसका कारण ठेकेदारले कैयौँ विकासे आयोजना ओगटेर राखेका छन्। काममा जति ढिलाइ गरे पनि छुट पाइरहेका छन्। यसले गर्दा आयोजनाको लागत र समयावधि बढेको बढै छ। समयमै आयोजना नबन्दा नागरिकले भोग्नु परेको शास्तिको त कहीँ कतै हिसाब नै छैन। अब कुरा गरौँ यस्तो अवस्थामा बालेनले भने जस्तो कामचोर ठेकेदारलाई रुखमा बाँध्न वा खोरमा जाक्न सम्भव छ त? बालेनको भनाइमा काम नगर्ने ठेकेदारलाई जसरी पनि काम गर्न बाध्य पार्ने भन्ने अभिप्राय देखिन्छ। काम नगरेकै कारण ठेकेदारलाई रुखमा बाँध्ने जस्तो भौतिक कारबाही गर्ने कानुन त नेपालमा छँदै छैन। उनले खोरमा जाक्ने भनेर कानुनी कारबाही गर्ने भन्न खोजेको हुन सक्छ। यो चाहिँ नेपालमा एकपटक अभ्यास भएकै पनि हो। 2075 सालमा केपी शर्मा ओली प्रधानमन्त्री र रामबहादुर थापा बादल गृहमन्त्री थिए। त्यति बेला देशभर नै रुग्ण आयोजनाको सङ्ख्या 2000 नागेको थियो। ठेकेदारहरूले काम नगर्ने विकृति मौलाउँदै गएको थियो। त्यति बेला नै हो तत्कालीन गृहमन्त्री बादलले देशभरको जिल्ला प्रशासन कार्यालयहरूबाट अलपत्र आयोजनाहरूको विवरण मागेका थिए। त्यसपछि उनले प्रमुख जिल्ला अधिकारीहरूलाई आयोजना अलपत्र छाड्दा जनताले दुःख पाएको भए ठेकेदारलाई पक्राउ गर्न निर्देशन दिएका थिए। जिल्ला प्रशासन कार्यालयहरूले गृहको आदेशअनुसार नै काम थाले। देशभर अलपत्र परेका करिब 300वटा ठेक्काका ठेकेदारहरूलाई प्रहरीले हिरासतमा लिन पक्राउको अभियान नै सुरु गर्यो। त्यतिबेला गृह मन्त्रालयले सरकारसँग गरेको सम्झौता अनुसार काम नगर्नुलाई अपराध हो भन्ने तर्क गरेको थियो। तत्कालीन गृहमन्त्री बादलले भनेका थिए, जसले सम्झौता अनुसार काम गर्दैन, राज्यको ढुकुटी दुरुपयोग गर्छ, त्यो अपराध हो, त्यस्तालाई कारबाही गर्नुपर्छ भन्ने कानुन छ। तर त्यतिबेला नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष रहेका पुष्पकमल दाहाल प्रचण्डको घरधनी शारदा प्रसाद अधिकारीले काठमाडौँ वरपर दर्जनौँ ठेक्का लिएर अलपत्र छाडेका थिए। तत्कालीन सांसदहरू जीप छिरिङ लामा, बहादुर सिंह लामा, कान्छाराम तामाङ अनि राप्रपा नेता विक्रम पाण्डेका कम्पनीहरूले पनि कैयौँ योजना अलपत्र छाडेका थिए। तर उनीहरू पक्राउ परेनन्। गृहले त्यतिबेला पक्राउ परेका ठेकेदारमाथि करार ऐन र सार्वजनिक अपराध ऐन अनुसार कारबाही अघि बढाएको थियो। त्यतिबेला उच्च राजनीतिक पहुँच भएका ठेकेदार पृष्ठभूमिका नेता र सांसदहरूले सरकारलाई यस्तो अभियान नरोके देशभर नै विकास निर्माण ठप्प पार्ने चेतावनी दिएका थिए। निर्माण व्यवसायी महासङ्घले आन्दोलन समेत थालेको थियो। त्यसमाथि ठेकेदारमाथि कारबाहीका केही मुद्दामा अदालतले समेत सार्वजनिक खरिद ऐन र खरिद सम्झौताभन्दा बाहिर गएर ठेकेदारलाई कारबाही गर्न नमिल्ने व्याख्या गरिदियो। सार्वजनिक खरिद ऐन अनुसार कुनै ठेकेदारले काम नगरे जरिवाना गराउन मिल्छ, ठेक्का तोड्न र कालो सूचीमा राख्न पनि मिल्छ, तर पक्राउ गर्ने प्रावधान खरिद कानुनमा छैन। त्यही कारण सरकार कामचोर ठेकेदारलाई थुन्ने अभियानबाट पछि हट्न बाध्य भयो। बरु त्यसपछि जनस्तरबाटै ठेकेदारहरूलाई बहिष्कार गर्ने अभियान चल्यो। अलपत्र आयोजना स्थलमा ठेकेदार हराएका सूचनाहरू टाँस्न थालियो। ठेकेदारको फोटो समेत टाँस्ने अभियान चल्यो। त्यसले अलपत्र आयोजनाहरूमा ठेकेदारलाई काममा फर्किन बाध्य पारेको थियो। नगरकोटका स्थानीयले प्रचण्डका घरबेटी ठेकेदारको फोटो टाँसेर सुरु गरेको अभियान देशव्यापी बनेको थियो। ठाउँ ठाउँमा स्थानीयले सडक बन्द गरेरै काममा भएको ढिलाइको विरोध पनि गरेका थिए। यस्तो जनदबाबले कतिपय अलपत्र आयोजनाहरू अघि बढ्ने वातावरण समेत बनेको थियो। अहिले पनि देशभर अलपत्र आयोजना सयौँ छन्, तर सबै ठाउँमा ठेकेदारको ढिलासुस्ती मात्रै भने छैन। नेपालमा धेरै योजनाहरू भोटको राजनीतिका लागि पहुँचका भरमा छानिन्छ। स्थानीय आवश्यकता, प्राथमिकता र औचित्यका आधारमा योजना छनौट नै हुँदैन। ठेक्का लगाउन अघि पूर्व तयारीका काम समेत हुँदैन। नेता र कर्मचारीले आफ्ना खल्तीका आयोजनाहरूमा बजेट राखेर हतार हतार ठेक्का लगाउने प्रचलन छ। अनि जब ठेकेदार फिल्डमा पुग्छ त्यहाँ काम गर्ने वातावरण नै हुँदैन। सरकारले जग्गा प्राप्ति नगर्दै ठेक्का लगाएकाले पनि कतिपय आयोजनाहरू रुग्ण बन्न पुगेका छन्। कतै रुख काट्ने र पोल हटाउने काममा समयमै समन्वय नहुँदा ठेकेदारले काम गर्न पाएका छैनन्। भएको कामको पनि सरकारले समयमै भुक्तानी नदिने समस्या पनि छ। पर्याप्त बजेट नै नराखी ठेक्का लगाएर आयोजना अलपत्र पारेका कैयौँ उदाहरण छन्। सरकारी अधिकारीहरू आयोजनाको व्यवस्थापनमा बेपरवाह छन्। कतिपय ठेकेदारसँग मिलेर आयोजनाको समय र लागत बढाउँदै अनुचित लाभ समेत लिइरहेका छन्। फिल्डमा निर्माण सामग्रीको अभाव हटाउन सरकारी समन्वय शून्य जस्तै छ। अरू छाडिदिनुस्, सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरे पनि त्यसका लागि अहिलेसम्म विशेष कानुन नै बनाएको छैन। यस्ता योजना बिना रोकटोक कार्यान्वयन हुने सुनिश्चित गरेकै छैन। यस्ता आयोजनाका प्रमुखहरू नेता र प्रशासकको निकट भएका आधारमा छानिन्छन्। कर्मचारीहरू आकर्षक आयोजनामा घुस बुझाएरै सरुवा भएर जाने क्रम रोकिएको छैन। त्यसले आयोजनाहरू भ्रष्टाचारको केन्द्र बन्न पुगेका छन्। आयोजनाको ठेक्का नै मिलेमतो अर्थात् सेटिङमा लगाइन्छ। पहिले ठेकेदार छानेर उसलाई मात्रै मिल्ने गरी स्पेसिफिकेसन तयार गरेर ठेक्का गरिन्छ। यसले जनताको करको ठुलो दुरुपयोग हुने अवस्था समेत बनेको छ। विकृति र ढिलासुस्ती रोक्नुपर्ने सरकारका समन्वयकारी र अनुगमन संयन्त्र पनि फितला छन्। राष्ट्रिय योजना आयोग, विषयगत मन्त्रालयहरू, विभागहरू हात बाँधेर बसेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय निर्देशन मात्रै दिएर बसिरहेको छ। अन्तरसरकारी समन्वय बलियो बनाउन कोही पनि अघि बढेकै छैन। अनि खरिद कानुनमा ठेकेदारलाई जिम्मेवार बनाउन पर्याप्त व्यवस्थाहरू पनि छैन। खरिद कानुनहरू छिटो र गुणस्तरीय ढङ्गले काम गराउने गरी बनेको नै छैन। अत्यन्तै झन्झटिला छन्। कानुनमा भएका व्यवस्था अनुसार नै काम नगर्नेहरूमाथि पनि दण्ड र जरिवाना गरिँदैन। त्यसैले सबै दोष ठेकेदारहरूलाई मात्र दिएर सरकार उम्किन मिल्दैन। बालेनले भने जस्तो काम नगर्नेलाई थुन्ने नै हो भने नयाँ कानुनी व्यवस्था गर्नै पर्छ। तर त्यस्तो कानुन बनाउँदा कामचोर ठेकेदार मात्र होइन, गैर जिम्मेवार मन्त्री, जनप्रतिनिधि र कर्मचारी सबै दण्डित हुने गरी व्यवस्था गर्न आवश्यक छ। अनि छिटो र गुणस्तरीय काम गर्नेलाई पुरस्कार दिने व्यवस्था पनि उत्तिकै जरुरी छ। यस्ता विकृति हटाउन कैयन ऐन कानुनहरू संशोधन गर्न जरुरी छ। विकासलाई सहजीकरण गर्ने नयाँ कानुन, नियम र कार्यविधिहरू बनाउनु पर्नेछ। 3 सिफ्टमा काम गर्ने वातावरण बनाउनु पर्नेछ। बजेट विनियोजनदेखि खरिद, आयोजना कार्यान्वयन, भुक्तानी र मर्मत सम्भार सम्बद्ध अहिलेको अभ्यास र कानुनी व्यवस्थाहरू सच्याउनु पर्नेछ। अनि ठेकेदारहरूको क्षमता बढाउनेदेखि काम नगर्नेमाथि कडा कानुनी कारबाही चलाउने सम्मका कामका लागि सरकारले नै अग्रसरता लिनुपर्नेछ। ठेकेदार र राजनीतिज्ञ बीचको मिलोमतो पनि रोक्नु नै पर्नेछ। तपाईँलाई के लाग्छ, विकास निर्माणमा ठेकेदारको कारण मात्रै ढिलाइ भइरहेको छ? काम नगर्नेमाथि कस्तो कानुनी कारबाही गर्नु पर्ला त? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।